साथीहरू नमस्ते, तपाईहरु सबैजनालाई मेरो अर्को नयाँ भिडियोमा स्वागत छ। तपाईहरु सन्चै हुनुहुन्छ? म सन्चै छु। म चाहिँ यसो मर्निङ वाक जान लागेको अहिले। तपाईहरुको हालखबर के छ भन्नुहोला। चिया कफी खाइसक्नु भयो कि छैन? मैले चाहिँ खाइसकेँ, अलिकति छ। साथीहरू आजको मौसम छ है यस्तो। अब म यताबाट जान्छु। यस्तो छ आज हावा खासै चलेको छैन, त्यही भएर म परसम्म पुगेर आउँछु, मर्निङ वाक गरेर आउँछु। मर्निङ वाक कहाँ भन्न मिल्छ र, अब 12 बज्न लागिसक्यो। यहाँ पनि मिल्छ होला। यताबाट जान्छु। यो गाउँको हो, यो गाउँ हुँदै जान्छु। मैले चाहिँ छुर्पी खाँदैछु। एउटा छुर्पी भेटेको छु कि मैले अस्ति खै कसले पो दिएको अरे हौ, सुरेशलाई दिएको अरे, नेपाल गएर आएको मान्छेले। अनि त्यो खाएको मैले। त्यो छ हामी बस्ने एरिया चाहिँ हो। ए भोटे के सोध्छ हौ मलाई पो। साथीहरू अब चाहिँ म फर्केँ होइन, फर्केँ, चिसै रहेछ हौ। यतातिर चाहिँ बरफ जम्मा भएछ होइन, चिसै छ भनौँ न। खोला त जमेको छ भनेपछि चिसै छ। घाम चाहिँ लागि नै रहेछ, चाहिँ लागिरहेको रहेछ। मान्छेहरू गइरहेछन् एक्सर्साइज गर्नु, के भन्छ एक्सर्साइज गर्नु त भने एक्सर्साइज गर्नु, घुमफिर गर्नु, काम नहुनेहरू यतिखेर हो के एक्सर्साइज गर्ने, चम्किने भनेको। यस्तो छ, खोला पनि जम्मा भएछ। यस्तो भएर मेरो आँखामा चाहिँ आँसु आएर हो, मैले राम्रोसँग हेर्नै सकिनँ। यस्तो आँसु आएको आएकै गर्दो रहेछ चिसोले। यस्तो भइरहेछ साथीहरू। तपाईँहरू चाहिँ चस्मा लगाएर हिँड्नु होला। मेरो नि छ नि चस्मा, मलाई लाज लाग्छ चस्मा लगाएर हिँड्ने, कालो चस्मा लगाएर हिँड्ने। मैले चाहिँ मास्क लगाइसकेँ हो। त्यो अघिको बाजे, मैले देखेको बाजे ऊ त्यहाँनिर पुगेछ। बुढा मान्छे परदेखि हिँड्दै आएछ, म माथि पुगेर फर्केको। त्यो बुढा मान्छे चाहिँ
काट्छु। यो प्याज मैले काटिसकेको छ, लसुन हो। तर यो चिकन पकाउने चाहिँ मेरो कुनै नियम छैन साथीहरू, तै पनि हेरिदिनु होला भन्छु, अरू त के भन्नु अब। सुरेशको चाहिँ छ भनेको छ, अहिले भर्खर कति 6 बज्यो होइन। यो चाहिँ अब म काट्छु यसलाई अनि बनाउँछु। खाना चाहिँ अघि नै बसाइसकेँ भने मैले होइन। सुरेश चाहिँ 9 बजे मात्रै छुट्टी हुन्छ उसको चाहिँ, तर म एक्लै पकाउँछु, एक्लै खान्छु अब आज चाहिँ। हाम्रो सानो घर हो होला। यहाँ हेर्नु, यस्तो छ यो लसुन कुट्ने चाहिँ, लसुन अदुवा कुट्ने यस्तो छ, यस्तो हुन्छ मेरो, यस्तो छ हाम्रो। अनि यो खोर्सानी हाल्दैन मैले त। मसँग छ लङ सोक्ने पनि छ।
यसको आवाज आइहाल्छ। हालिदिन्छु प्याज। बेसार हालिदिन्छु। झनै खायो त्यो तिम्रो मायाले। यसलाई यस्तो कुट्छु। धनियाँ पनि हुनुपर्ने हो गाइजहरू। छैन धनियाँ, कसरी सक्यो त्यति धनियाँ छ नि, यहाँ मैले पोका पारेको छु। धनियाँ चाहिँ छ, यस्तो ओइलिएको छ, अक्सिजन भएर होला यस्तो छ है। यहाँ छ, यहाँ होस् साथीहरू। प्याज अलिक रातो हुँदैछ, मैले हाल्छु। खायो त्यो तिम्रो मायाले। चिकन चाहिँ मैले अघि धोइसकेको है, अघि धोइसकेको छु मैले।
चिकन चाहिँ यस्तो भयो साथीहरू, हेर्नु होला। यो त पानी आउँछ हौ यहाँ त। ओ डढेछ ला, डढेछ डढेछ डढेछ। त्यहाँ भुलेन, म भुलेको थिइनँ, तर यति चाहिँ नगरेको त हुँदै हुँदैन।
चिकन चाहिँ यतिको भयो साथीहरू, यस्तो खालको भयो है। साथीहरू, मैले पकाएको चिकन चाहिँ यस्तो भयो। अब चाहिँ म खाउँ कि खै के गरौँ। धनियाँ पनि मैले हालिदिइसकेँ। यस्तो भयो साथीहरू।
यो कोक हो, यो चिकन भयो, यो खुर्सानी भयो, यो पनि खुर्सानीको अचार हो। गाइजहरू, म त खान्छु, म दाल चाहिँ खान्न है। भात मासु हुँदा कसले दाल खान्छ हौ? म खान्न, म दाल खान्न। खाँदाखेरि बोल्नु हुँदैन। साथीहरू, त्यो कुरा थाहा छ कि छैन?
खाँदा पनि हुँदैन है। कोक खाने ग्लास त्यस्तो छ मेरो। पिरो पिरो छ। नाक चिलायो यही बेलामा नाक चिलाउँछ। पिरो पिरो छ। पिरो भयो।
खाना पनि खाइसकेँ होइन। अब भाँडा माझ्छु। सुरेश आएको छैन, सुरेश आउँछ कति बजे भने 9 बजे, अहिले 8 बज्यो। अनि अब के हुन्छ भने, के भन्छ भने, अनि आएर भात खान्छ कि खान्न कि खै, तर खाना त 6 बजे खाएको हुन्छ, तैपनि भोक लाग्छ काम गर्ने मान्छेलाई, हजुर गाह्रो छ। त्यही भएर आजलाई यति नै थियो। Bye bye, good night.